यो चाहिँ आगोमा कुराउनी बनाइरहेछु। यो चाहिँ मदर डे स्पेसल हो, आमाको मुख हेर्ने दिनमा बजारको अरूको हातले बनाएको विभिन्न किसिमको के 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 गुलियोहरू हालेर बनाएको उ त्यो होइन के के अरे के भन्छ मिठाईहरू होइन कि आफ्नो आमालाई दिँदाखेरि चाहिँ आफै आगोमा तापिएर रापिएर आफ्नै हातले बनाएर कुराउनी खुवाउनुको मजा नै बेग्लै छ है। चाहिँ यसरी कुराउनी बनाउँदाखेरि चाहिँ यो चलाइबस्नुपर्छ कि, नत्र भने यो भुइँमा छ नि यसको डढ्छ होइन। अनि डढेपछि चाहिँ हामीलाई के भन्छ कुराउनी डढ्छ क्या। त्यही भएर हामी चलाइरहेछ भने चाहिँ पक्लक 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 बस्छ। यो भिडियो हेर्दै मात्रै जानुहोस् न, कसरी कुराउनी बनिन्छ भन्ने कुरा म हजुरलाई देखाउँछु। अनि आगो पनि अझै मजाले हुरहुर बढ्ने बनाउनुपर्छ, झन् छिटो दुध सुक्छ क्या। त्यसो गर्दा यो चाहिँ हाम्रो गाउँघरको धेरै दुधमा होइन, यो चाहिँ 2.5 लिटर दुध हो। 2.5 लिटर दुधको कुराउनी कति बनिन्छ यो भिडियो लास्टसम्म हेरेपछि देखिन्छ ल। हस् त, कुराउनी पकाउँदा चाहिँ धैर्यता हुनुपर्छ है, किनभने यत्रो धेरै दुधहरू सुकेर यति हुन्जेलसम्म चाहिँ हामी यसरी चलाएको चलाएको नै गर्नुपर्छ होइन। अनि सायद खुवा पनि यसलाई भन्छ होला है, हामी चाहिँ कुराउनी भन्छौँ होइन। आजकल भोलि कुराउनी बनाउँदाखेरि कतिले पिठो पनि हाल्छ नि त, तर हामी चाहिँ पिठो हाल्दैनौँ, यत्तिकै यो दुधलाई नै सुकाएर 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 बनाउँछौँ। हेर्नुहोस् त, यहाँ अघि यहाँसम्म थियो होइन, अब यो अलिक घटेको छ। अब चाहिँ मैले यो दुध पकाउनु थालेको 15 मिनट भयो है। 15 मिनटमा चाहिँ यतिको भएको छ है, यो बाक्लो बाक्लो हुँदैछ है। यसरी चलाएको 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 गर्नुपर्छ। सजिलो चाहिँ छैन यो कुराउनी खुवा बनाउनु भन्छ, खास विशेष कला चाहिँ चाहिँदैन होइन, तर अलिकति धैर्यता चाहिँ चाहिन्छ क्या। त्यही भएर मदर्स डे स्पेसल हो, आमाको मुख हेर्ने दिनमा आमाहरूलाई कसको आमालाई कुराउनी मनपर्छ, यसरी आफ्नै हातले बनाएर खुवाउनुहोस् है। मायालु छोरी छोरा हुनुहुन्छ भने यसरी आफ्नो आमालाई चाहिँ आफ्नै हातबाट कुराउनी बनाएर खुवाउन सक्नुहुन्छ, यदि तपाईँको आमाहरूलाई चाहिँ कुराउनी मनपर्छ भने है। त्यो भैयाहरूले दोकानमा बनाएको होइन, पसलहरूमा अरूले बनाएको होइन, के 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 हालेर कसरी बनाएको हुन्छ त्यस्तोहरू दिनुभन्दा चाहिँ म चाहिँ सधैँ मेरो आमालाई कुराउनी खिर बनाएर चाहिँ खुवाउने गर्छु आमाको मुख हेर्ने दिनमा। भोल्क्यानुहोस्, एकछिन चलाएन भने यसरी भरि जान्छ, भोरी हुन्छ। तर खासमा यो चाहिँ कम्ती छ है। अनि आगो ओभर हिट भयो नि त होइन, आगो ओभर हिट भयो भने चाहिँ यसरी भल्ल उम्लिजान्छ है। यसरी एकछिन चलाउनु ढिलो भयो भने हेर्नुहोस् त माथि माथि आइपुगिसक्यो भने त्यो यसलाई चलाएको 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 गर्नुपर्छ। ल 45 मिनट बाद चाहिँ दुध बल्ल यति हुँदैछ है। चाहिँ ठ्याक्कै यो 45 मिनट भन्दा पनि 46-47 मिनट भइसक्यो है। दुध बल्ल कम हुँदैछ, यो बाक्लो भएको छ, देख्न सकिन्छ दुध चाहिँ बाक्लो भएको छ। तर मैले यो ल्याएको दुध आज अलिक पातलो दुध परेछ, किनभने यतिन्जेलसम्म चाहिँ यो निकै बाक्लो भइसक्थ्यो अरू दुधमा हो भने, तर यो दुध चाहिँ अलिक पातलो नै परेछ। अरू कुरा पकाउँदाखेरि चाहिँ होइन, अब तेल हाल्नुहोस्, नुन हाल्नुहोस्, तरकारी हाल्नुहोस्, यो मसला हाल्नुहोस्, यति टाइमपछि छोप्नुहोस्, चलाउनुहोस्, यो हाल्नुहोस् त्यो हाल्नु भन्छ। यो कुराउनी पकाउँदा चाहिँ मात्रै दुध हाल्नुहोस् अनि चलाएको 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 गर्नुहोस्। सजिलो छैन। अब भने चाहिँ लगभग पाक्नु आँटिसक्यो है। अब चाहिँ बाक्लो भइसक्यो। अब चाहिँ धेरै चलाउनु पर्छ। यो पाकेर फेरि फ्याट्ट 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 गरेर यो माथि माथि उम्लिएर त्यो छिटाहरू क्या माथि माथि उछिटिन्छ नि त, अनि हातमा पनि पोल्छ लाग्छ है। अब चाहिँ अलिक गाह्रो हुन्छ, यसलाई चलाएको चलाएको गर्नुपर्छ क्या, अब चाहिँ डढ्छ क्या झन्। अनि र यस्तै पनि यो होटलतिर बेचेको हुन्छ नि त कुराउनी, गिलो कुराउनी पनि खाँदाखेरि होइन प्लेटमा हालेर दिन्छ है। त्यस्तो चाहिँ रेडी भइसक्यो। तर म चाहिँ यसलाई साह्रो बनाउने, दह्रो खाले कुराउनी बनाउने। यस्तो गिलो चाहिँ हाम्रो आमालाई मन पर्दैन नि त। हुन पनि फुट्यो भने चाहिँ अलिक साह्रो साह्रै हुन्छ, त्यो पनि म चाहिँ अझै यसलाई अझै डढाएर होइन, अझै डढाएर बाक्लो बनाउँछु योभन्दा पनि। यो अब चाहिँ यसरी हेर्नु त, फ्यातक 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 गर्छ नि त यसरी। यो फ्यातक फ्यातक गरेको यो उछिटेकोले हातमा लगायो भने त कम्ता पोल्दैन। यो आगोलाई मुनि हालिदिन्छु म। ल है, अब हाम्रो कुराउनी यसरी लगभग रेडी भयो। 2.5 लिटर दुधको कुराउनी चाहिँ हेर्नु न, अलि भेला पार्दा झन् कति हुन्छ होइन। यसरी बनाउनु पर्छ। यो इजी बिजी तरिका चाहिँ हो तर। ल साथीहरू, यसरी हामीले चाहिँ कुराउनी पनि यसरी डढिजान्छ कि। मैले एकछिन छोडेको थिएँ नि त चलाउनु, 1 घन्टा लगभग है, 1.25 घन्टामा चाहिँ यसरी मैले कुराउनी बनाइसकेँ। यो चाहिँ एकदम आगो हिट गरेर चाहिँ छिटो छिटो बनाएको। यो 2.5 लिटर दुधको कुराउनी चाहिँ यसरी यति एक डल्लो हुन्छ, देख्न सक्नुभयो। यो एक डल्लो भयो कुराउनी, यसरी हेर्न सक्नुहुन्छ। कुराउनी हो यो उज्यालोमा। यो चाहिँ मैले चाहिँ राति पकाएको छु, भोलि आमाको मुख हेर्ने दिनको लागि रेडी गरेको हो है। यसरी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म यो भाँडोमा राखेको छु।